दर्शक नमस्कार, तपाईलाई स्वागत छ सम्पूर्ण मिडियामा। तपाईले एकसाथ हेर्दै हुनुहुन्छ र भर्खरै रविको बयानहरू सकिएको छ र अब फैसला के आउँछ भन्ने विषय रहेको छ र पछिल्लो समय रविको इजलासमा जुन कान्छा न्यायाधीशको चर्चा परिचर्चा आइरहेको छ, यसले पनि अब के निर्णय आउला भनेर जनमानसमा चर्चाको विषय रहेको छ। यही विषयमा रहेर आज हामी कुराकानी गर्नेछौँ। हामीसँग हुनुहुन्छ एकदमै चर्चित ज्योतिष सोम नेपालज्यू। उहाँसँग आज हामीले रविको भविष्य, जन्मकुण्डली लगायत अबको अवस्था के हुन्छ, अब उनी अब जेल चलान हुन्छन् कि अथवा विभिन्न विषयहरूको जुन चासो छ र उनको ग्रह दशाको विषयमा जो जसलाई चासो आइरहेको छ जनताहरूमा, यसबारे हामी कुराकानी गर्नेछौँ। सुरुमा ज्योतिषजीलाई स्वागत छ, स्वागत गर्न चाहन्छु। स्वागत छ तपाईँलाई।
धन्यवाद। तपाईँको मिडियाको माध्यमबाट हेर्नुहुने सुन्नुहुने सबै नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू, यहाँहरू सबैलाई म ज्योतिषी पण्डित सोमप्रसाद नेपालको तर्फबाट नमस्कार।
अब गुरुजीले त यसभन्दा अगाडि पनि भन्नुभएको थियो धेरै दशाहरू छन्, अझै सङ्कटहरू आउन बाँकी नै छ, यो त बल्ल सुरुवात छ भनिराख्नु भएको थियो। यो तपाईँले पछिल्लो समय यो बयान हेरेपछि, रविको त सीसीटीभी फुटेजहरू बाहिरिएपछि र अहिले जुन बयानहरू चलिरहेको छ यो हेरेपछि तपाईँलाई के लागिरहेको छ, अबको रविको भविष्य अब अथवा रविको अबको आगामी दिनहरू कस्तो हुन्छ भन्ने जस्तो लागिरहेछ?
अब रविजीको बारेमा मैले बोल्न त धेरैचोटि बोलेँ होइन। कति व्यक्तिले जस्तो रविजीका समर्थकहरूले भन्नुहुन्छ कतिचोटि भन्नु परेको होला, कति गर्नु परेको होला, नबोले हुन्थ्यो नभने हुन्थ्यो भनेर भन्नुहुन्छ। अब सबैको जानकारीको लागि तपाईँहरूले प्रश्न गरेपछि मैले जवाब दिनुपर्छ। उहाँको कुण्डलीको बारेमा मलाई थाहा भएको हुनाले, जस्तै उहाँ 31 सालमा जन्मिनु भएको हो, अहिले 81 साल छ, लगभग 50 वर्ष पुग्नुभयो है लगभग। अब उहाँको नागरिकतामा जुन मिति छ त्यो आफ्नो ठाउँमा छ। अब उहाँ मीन राशिको व्यक्ति, मीन राशिलाई साढे सातीको सबैभन्दा बढी प्रभाव, तपाईँ हामी जोसुकै भए पनि मीन राशिलाई सबैभन्दा बढी दशा छ अहिले साढे सातीको भने त्यो चाहिँ अरू राशिको तुलनामा मीन राशिलाई ज्यादा छ। त्यसैले साढे सातीको बेलामा उहाँलाई यो किसिमको बवन्डर जे जति हुनुपर्ने हैरानी होइन कष्टहरू यही कुरा भइरहेका छन्। पहिलो कुरा यो चाहिँ राशिको हिसाबले भने मैले। दोस्रो पाटो भनेको जब रविजीको भनेको मैले भनिहालेँ 76 सालदेखि 2076 सालदेखि लागेको सङ्कट 84सम्म, 2076 सालबाट लागेको राहु 2088 सालसम्म, यो भित्रको समय जुन उहाँ हो यो अति कष्टमय समय हो उहाँको भनेर मैले बारम्बार भन्दै भन्दै आएँ। आखिर उहाँको जीवनीमा कष्टमाथिका कष्ट र अनेकौँ किसिमका मुद्दामाथिका मुद्दा थपेका थपे थपेको थपे यही समयभित्र छ। यो समय भनेको साढे सातीको पहिलो चरणमा छ, अनि त्यसपछि राहु र सङ्कटाको यो 84 भित्रको समय छ। यो सबैभन्दा दुर्भाग्य उहाँको लागि यो समय हो। अब रह्यो कुरो के छ भने अब उहाँको के होला भन्ने कुरामा होइन, उहाँको ग्रहदशा यति नराम्रो हुँदाहुँदै राहुले प्रभाव पारेको छ। एकचोटि एकैचोटि आकाशमा पुग्ने र फेरि पृथ्वीमा बजारिनु पर्ने होइन, यो भनेको त पहिले भएर अहिले पनि फेरि भयो। हेर्नुहोस् है, पहिले उहाँ सांसद हुनुभयो, मन्त्री हुनुभयो, गृहमन्त्री हुनुभयो, फेरि जिरो हुनुभयो। अहिले पछि फेरि उहाँको चुनाव भयो होइन, अब नागरिकताको सुधार आयो, त्यसपछि उहाँ फेरि गृहमन्त्री हुनुभयो, पार्टी सभापति हुनुभयो, अहिले फेरि जिरोमा आइपुग्नुभयो। त्यस कारणले गर्दा यो कसको प्रभाव हो भन्दा राहुको काम भनेको उचाल्ने पछार्ने है, आकाशमा पनि पुर्याउने पतालमा पनि बजार्ने भकुन्डो जस्तै यो परिस्थिति राहुको परिणाम हो। अब सङ्कटाको फल मैले भनिहालेँ, जननाम विवाद है, जनजनमा उहाँको विवाद भइरहन्छ। कोही व्यक्ति रविजी ठिक भन्ने, कोही व्यक्ति रविजी गलत हो भन्ने है, यो सबै जनजनमा त उहाँकै चर्चा छ नि। अहिले नेपालमा सबभन्दा ठुलो चर्चा छ भने रविजीकै चर्चा छ। किनभने अब त्यस्तो केसमा जेल कति गए के भए, अहिले पनि उहाँका सहयोगी अरू अरू गइराखेकै छन् जेलमा, ती कुराका चर्चा छैन, तर चर्चा कसको छ? रविजीकै छ। त्यसैले सङ्कटाको समय रविजीलाई छ, राहुको समय छ, साढे साती छ, त्यो त सबैलाई छैन नि। त्यस कारणले गर्दा उहाँलाई बढी कष्ट भएको हो। अब यो अवस्थामा उहाँको अब लगभग लगभग अब यो 90 दिन अथवा 60 दिनको समय परिधि लगभग उहाँको पुरा भयो। 90 दिन कसरी पुरा भयो भन्दाखेरि छविलाल जोशीको मितिबाट गन्दा 90 दिन पुरा भयो, अनि रविजीको सङ्गठित अपराधको हिसाबमा 60 दिन पनि पुरा भयो। यो भइसकेपछि अब उहाँको बयान चल्दैछ, बाँकीको बयान जारी छ। अब उहाँलाई भनेको न्यायाधीशज्यूले, न्यायमूर्तिले गर्नुपर्ने फैसला त आफ्नो ठाउँमा छँदैछ। के गर्ने भन्दा जम्मा तिनवटा बाटो छन् होइन। एउटा भनेको के छ भने उहाँको पूर्वपक्षको लागि जेल चलान, दोस्रो भनेको धरौटीमा रिहा, तेस्रो भनेको सामान्य तारिखमा रिहा, अथवा उहाँलाई निर्दोष भनेर सुरुमा त भनिहाल्दैन किन मुद्दा सुरु नै भएको छैन, यो त प्रहरी अनुसन्धान मात्र हो। त्यस कारणले गर्दा अब त्यसो भएदेखि उहाँका यति कष्टमय समय हुँदाहुँदै उहाँलाई कस्तो निर्णय आउला भन्ने हिसाबमा न्यायमूर्ति न्यायाधीशका कुरा हुनुभन्दा पहिले हामीले बोल्नु त पहिलो कुरा त भएन, तर उहाँको ग्रहदशा अनुसारले सम्भावित उहाँका फल हो, त्यो फलसम्म हामीले भन्न मिल्छ। त्यो त केही वकिलहरूले पनि त यो यो हुनसक्छ, यो हुनसक्छ भनेर भन्छन्। अब उहाँका कडा ग्रहदशा छन्, कडा ग्रहदशा भएको हुनाले उहाँलाई हुने कुरा भनेको सबभन्दा यसमध्येको कडा के हो त भन्दाखेरि पूर्वपक्षको लागि जेल चलान सबभन्दा कडा। दोस्रो कडा के हो? ठुलो धरौटी लिएर अनि रिहा, हैन, धरौटीमा रिहा दोस्रो पक्ष। अब तेस्रो पक्ष उहाँको सम्भावना कम छ, जस्तो सामान्य तारिखमा रिहा हुने पक्ष उहाँको कमजोरी छ। त्यस कारणले गर्दा पहिलो पक्ष के भयो? सबभन्दा बलवान पक्ष भनेको पूर्वपक्षको लागि जेल चलान, यो पहिलो उहाँको ग्रहदशा अनुसारको यो सम्भावित है। किनभने मैले न्यायमूर्तिका कुरा न्यायाधीशले भन्नुभन्दा पहिले मैले बोलेका कुराले यो विवाद आउनु पनि हुँदैन र यसमा अप्ठ्यारो पर्नु पनि हुँदैन। त्यसपछि दोस्रो पाटो मैले भनिहालेँ, ठुलो धरौटी लिएर उहाँलाई त्यहाँबाट छोडिने कुरा होइन, धरौटीमा रिहा। यी दुईटा पाटो छन्, हेर्नुहोस्। यिनै दुईटा पाटो मध्येमा भोलि पर्सि हेर्दै जानु होला। सम्भावित कुरा यिनै हुन्। मैले सम्भावित कुरा भने यो मैले बोलेका कुराले कानुनलाई असर पनि नगरोस्, न्यायलाई असर पनि नगरोस् र न्यायमूर्तिले जो फैसला गर्नुहुन्छ त्यसको लागि पनि असर नगरोस्। मैले उहाँको कडा ग्रहको दशाको परिस्थितिको हिसाबमा मैले त्यो हिसाबले बोलेको छु, यसले कसैलाई पनि असर नपरोस् भन्नको लागि के छ भने उहाँको सबैभन्दा अप्ठ्यारो समय भएको हुनाले उहाँलाई जे हुन्छ अलिकति कडा किसिमको हुन्छ भन्ने मेरो बुझाइ हो। किनभनेदेखि अब उहाँका ग्रह कुण्डलीले त सहजता कहीँ पनि छैन, न शनिबाट सहज छ, न राहुबाट सहज छ, न सङ्कटबाट सहज छ। कहाँबाट चाहिँ उहाँलाई के भने सामान्य तारिखमा छोडिन्छ, त्यो केही पनि हुँदैन, उहाँलाई निर्दोष साबित गरिन्छ भनेर अहिले भन्ने परिस्थिति त यो ग्रहको परिस्थितिले गर्दा त भन्न सकिने पाटो त हुँदैन। हो के हो भनेदेखि अब रविजीलाई मैले होइन रविजी त अब निर्दोष भएर बाहिर निक्लिनुहुन्छ भनेर भने पनि कसैले मलाई त फेरि बेकुफ भन्ला नि त, किनभने न्याय प्रक्रियामा गएको कुरा अहिले चाहिँ के भने निर्दोष साबित भएर बाहिर निक्लिन्छन् भनिदिने कुरा त के भने अब जस्तो रविजीका समर्थकहरूलाई त खुसी लाग्ला एकछिनमा होइन, कसैलाई त खुसी लाग्ला, यसो भन्दा पुग्छ त, तर वास्तविकता त त्यो कुरा पुग्दैन, फेरि हुँदैन पनि। त्यस कारणले गर्दा अलिकति उहाँका ग्रहदशा कडा भएको हुनाले उहाँका कडा किसिमका जुन सजायहरू हुन्, यी सजाय मध्येमा मैले भनिहालेँ, पहिलो भनेको पूर्वपक्षको लागि जेल चलान, दोस्रो भनेको ठुलो धरौटी लिएर रिहा, यिनै दुईटा सम्भावित हुन्। यो मैले सम्भावित भने, मैले ठोक्का गरेको छैन, यही हुन्छ भनेको छैन, किनभने न्यायाधीशज्यूले यसको फैसला गर्न बाँकी नै छ।
अब जस्तो अब न्यायाधीशकै कुरा गर्दाखेरि अहिले यो रविको केसमा जुन इजलासमा चाहिँ कान्छा न्यायाधीश नीतिश राई भन्नेको एकदम चर्चा चलिरहेको छ। उहाँ चाहिँ अब कसैबाट केही नभइकन कसैको दबाबमा नपरिकनै राम्रै एकदम युवा हुनुहुन्छ र सबै लगभग नेपालकै कान्छा न्यायाधीश भनेर चर्चा भइरहेको छ। यो विषयलाई लिएर तपाईँले के भन्नुहुन्छ कि उहाँबाट अब रवि निर्दोष भएको आउला कि दोषी भएको आउला, जुन चर्चा आइरहेको छ कस्तो आउला भन्ने उहाँको जुन आफैमा पनि उमेरमा कान्छो भएको कारणले गर्दाखेरि युवाले प्रभाव पार्ने हुन् कि भन्ने कुराहरू पनि आइरहेछ जनमानसमा, के भन्नुहुन्छ?
हजुर, अब के हुन्छ भने युवामा अलिकति बढी जोस जाँगर र अलिक बढी सचेतना हुन्छ, वृद्ध भइसकेपछि अलिक थकान शरीर हुन्छ, थकान बुद्धि हुन्छ। त्यस कारणले गर्दा अब वृद्धले गर्ने कुरा र युवाले गर्ने कुरामा फरक हुन्छ भनेर यसरी आकलन गरिएको हो। तपाईँले जुन उमेरमा जुन किसिमको स्फूर्ति हुन्छ, जुन ताजा दिमाग हुन्छ, जुन स्मरण शक्ति हुन्छ, 24 घन्टा खट्न सक्ने जुन परिस्थिति हुन्छ, त्यो वृद्धमा हुँदैन, बुढाबुढीमा हुँदैन। त्यस कारणले गर्दा बढी आशा र भरोसा राखिएको। तर उहाँ पनि के छ भने त्यही न्यायकै केसरा केसरालाई हेरेर, प्रमाणलाई हेरेर उहाँले पनि भन्नुपर्छ। नयाँ भनेर जे पाए त्यही पनि निर्णय गर्न उहाँले गर्न पनि मिल्ने कुरा भएन। पुरानाले भनेको के छ भने त्यो केसरा नहेरिकन जे पाए त्यही गर्छ भनेर भन्ने कुरा पनि आएन। त्यस कारणले गर्दा युवामा अलिकति आशा भनेको त पक्का हुन्छ नि हुन्छ होइन, अलिकति वृद्धभन्दा त युवामै आशा हुने हो। त्यस कारणले गर्दा अब ठिक छ, उहाँले के छ भनेदेखि यो न्याय क्षेत्रमा चाहिँ रविजीलाई परेका न्याय वा अन्याय जे जसो छन् यी कुरामा चाहिँ उहाँले पक्कै पनि एउटा न्यायमूर्तिको नाताले सही फैसला दिनुहुन्छ भन्ने हामी सबैले आशा भरोसा गरेका छौँ।
अब केही समय अगाडि रविको एउटा भिडियो बाहिरिएको थियो, सीसीटीभी फुटेज होला, हेर्नुभयो होला। त्यो फोटो हेरेपछि चाहिँ तपाईँलाई के लाग्यो?
हजुर,
मान्छेले धेरैले सोच्यो ओहो बिचरा यस्तो रहेछ उस्तो रहेछ भन्ने कुराहरू आए, तपाईँको पर्सनल विचारमा चाहिँ के लाग्यो त्यो फोटो हेर्दाखेरि?
यसो हुन्छ, कहिले कोही पनि व्यक्ति जेल पर्दै गर्दा, प्रहरी हिरासतमा रहँदै गर्दा त्यहाँ भनेको त हेर्नुहोस्, उहाँ त एउटा गृहमन्त्री भएको हुनाले जुन किसिमको उहाँलाई एउटा के भने त्यहाँ सुविधा दिएको थियो, त्यो भनेको त बरु अलि उच्च स्तरको सुविधा नै मान्नुपर्छ। अब कति व्यक्तिलाई हुनसक्छ त्यो किसिमको सुविधा पनि त नहोला नि, जो सर्वसाधारण छन् होइन, ती व्यक्तिलाई भनेको अब भित्रका कुरा मलाई यसो गरौँ भनेर बाहिर प्रचार गर्न पनि नमिल्ने। उहाँ त विशेष गरेर एउटा राजनीतिमा अहिले चर्चामा आएको व्यक्ति हुनाले पो यी बढी कुराहरू चर्चामा आए त। योभन्दा पहिले के छ भनेदेखि कुन व्यक्तिले कस्तो ओछ्यानमा सुत्थे, के खान्थे, के गर्थे, यो कुराको चर्चा थिएन नि। त्यस कारणले गर्दा अब त्यो भनेको त्यो भित्रको सुविधामा जे पाउनुपर्ने कुरा उहाँले पाउनु भएको हो। अब ठिक छ, अब सुत्नलाई खाट छ होइन, अब ओछ्याउनलाई डस्ना छ, अनि जाडो छैन, सिरकले जाडो छलेको छ भने त्यसलाई भनेको हामीले ठुलो अन्याय भयो रविजीलाई अन्याय भयो भनेर भन्न त मिलेन, किनभने जाडोको बेलामा तातो भएर सुत्न पाइयो भने त्यही कुरा हो। अब अरू जेलमा पनि त हामीले हेरौँ न त होइन, अरू जेलमा कस्ता कस्ता होलान्, एउटा व्यक्ति भनेको भुइँमा सुत्नु परेको होला, त्यहाँ भनेको त्यो किसिमको सिरक डस्ना नपाइएला, त्यो सम्भव नहोला, दुःख कष्ट होलान्, बेलामा खान नपाइएला, सिङ्गल सुत्न नपाइएला, यस्ता किसिमका कष्टको हिसाबमा त यी कुरा त बाहिर आएका छैनन्। त्यस कारणले गर्दा अब रविजीको बढी चर्चा भएको हुनाले यो कुरा आएको हो। यदि उहाँलाई भनेको खाना सुत्नलाई कुनै व्यवधान छैन भने यो कुरा भनेको हामीले ठुलो हाइलाइट गरिरहनु पर्दैन।
अब अन्तिममा चाहिँ अब रविको भविष्य अथवा रविको अब आगामी दिनहरू के कस्तो होला जस्तो लाग्छ तपाईँलाई?
अब राजनीति ठुलो प्रभाव परेर रविजीलाई भनेको के भने यो केसबाट उन्मुक्ति दिने परिस्थिति देशमा आयो भने त्यसपछि के हुन्छ भने रविजीलाई भनेको यो पुराना पार्टीहरूले प्रतिशोध लिए, त्यस कारणले गर्दा अब भनेको चाहिँ रविजी नै हो अथवा युवा पिँढी नै हो भनेर युवा पिँढीको बढी आकर्षण हुन्छ। र रविजीलाई भनेको यदि के भनेदेखि यिनीहरूले यहाँ ठाउँसम्म पुर्याए तर प्रमाण भेटेनन्, नभेटेको हुनाले के छ भने यी बुढाहरूले त अथवा पुराना पार्टीले त दुःख मात्रै दिँदा रहेछन्, त्यस कारणले गर्दा यी गर्ने व्यक्ति हुन् होइन। अहिलेका युवा पिँढी हामीले चर्चामा बारम्बार गरेकै हो, बालेन, हर्क साम्पाङ होइन, रवि, त्यहाँबाट गोपी हमाल जस्ता व्यक्तिको बढी चर्चा आएकै हो। अब यसमा के हुन्छ भने पुरानो पार्टीहरूलाई झन् अप्ठ्यारो हुन्छ। रविजीलाई भनेको चाहिँ यो केसमा यदि प्रमाण पुर्याउन सकेनन् र बाहिर निक्लिए भनेदेखि परिस्थिति माहौल अर्कै हुन्छ र पुराना पार्टीको झन् बदनाम हुन्छ। त्यस कारणले गर्दा अब रविजीको कति प्रमाण उनीहरूले जुटाउन सके, अब संसद भवनमा त प्रमाणै प्रमाण छ भन्थे होइन, अब कति पेस गर्न सके, प्रहरीले त्यसलाई कति सत्य साबित गर्न सको। अब यो कुराबाट यदि रविजीको गल्ती नै भएको रहेछ भने त अब गल्तीलाई त हेर्नुहोस्, हामी कसैले गल्ती चाहिँ रविजीले गरेको चाहिँ छुट हुन्छ, अरूले गरेको चाहिँ छुट हुँदैन भन्न त मिलेन, किनभने सबैलाई एउटा न्यायको दृष्टिले हेर्नुपर्छ। तर के छ भने रविजीले गल्ती गरेको रहेछ भने त गल्ती गरेका कुरामा उहाँले सजाय पाउने कुरा त स्वाभाविकै हो, अरूले पनि पाएकै छन्। त्यस कारणले गर्दा यो कुरामा भनेको चाहिँ विशेष रूपमा हामीले त्यस्तो विशेष रूपमा चर्चा त भएकै छ र पनि अति नै चर्चा चाहिँ भइरहनुपर्छ जस्तो लाग्दैन।
एउटा क्वेसन सोध्न चाहेँ म तपाईँलाई, जस्तै अहिले सम्पत्ति शुद्धिकरणमा भए पनि रवि फस्छन् भन्ने कुराहरू आइरहेको छ, अरू कुराबाट उन्मुक्ति पायो भने सम्पत्ति शुद्धिकरण चाहिँ प्रधानमन्त्रीको मातहतको विभाग भन्ने कुराहरू पनि आइरहेको छ न्युजहरूमा, समाचारहरूमा। जस्तै अब रविको सम्पत्ति छानबिन हुने, त्यति जमानाबाट यो गाउँबाट चप्पल लाएर छिरेका यी नेताहरूको जो घर बनाएका छन्, कसैले अब यो काठमाडौँका करोडौँ पर्ने अरबौँ पर्ने जग्गाहरूमा घर बनाइरहेका छन्, अब गाउँबाट आएका ती नेताहरूले त्यो पैसा कसरी कमायो भनेर तिनीहरूको सम्पत्ति छानबिन चाहिँ नहुने यो एउटा प्रवृत्ति देखियो नि, नयाँ आउँदा बित्तिकै सिधै हाल्नुपर्छ भन्ने, जस्तै बालेन र रविलाई एकपल्टि लाएर यसरी पेलिरहेका छन् कि मान्छेहरूले अब नयाँ आउँदा बित्तिकै हाम्रो केही न केही तहस नहस हुन्छ, यिनीहरूलाई सिद्धाउनु पर्छ, एउटा न एउटा मुद्दा लाएर भए पनि सिद्धाउनु पर्छ भन्ने जुन प्रवृत्ति देखिएको छ, यसमा चाहिँ के भन्नुहुन्छ? यो सम्पत्ति शुद्धिकरणमा रविको मात्र छानबिन हुनुपर्ने हो कि सम्पूर्ण नेताहरूको छानबिन हुनुपर्ने?
यस्तो हुन्छ, सबैको छानबिन हुनको लागि रविजीको जुन पार्टी छ नि, यो पार्टीले प्रत्येकको प्रमाण पुर्याएर अदालतमा मुद्दा पेश गर्नुपर्छ वा संसद भवनमा प्रत्येक व्यक्तिको भनेको पञ्चायतकालदेखि होस् कि अथवा 46देखि यताका व्यक्तिको छानबिन आयोग होस्, सबैको सम्पत्तिको छानबिन होस् भनेर जोरदार माग गर्नुपर्छ। देशव्यापी रूपमा आन्दोलन गर्नुपर्छ, त्यसको दबाब र प्रभाव पर्नुपर्छ र यी सबैको सम्पत्ति छानबिनका लागि त्यो आयोग बनेर अनि त्यसपछि अगाडि बढ्नुपर्छ। यदि के भने अब हामीले भन्न त भने हामी सबैलाई लगभग भनेको थाहा छ कि पुराना पार्टीहरू भनेको गाउँठाउँबाट चप्पल पड्काउँदै आए, अहिले धनी भए, उनीहरूको चाहिँ नहुने, रविको मात्रै किन हुने भन्ने चर्चामा के हुन्छ, अब यसको पहल कसले गरिदिने त?
किन हुने?
तपाईँले गरेर पनि सम्भव भएन, मैले गरेर पनि सम्भव भएन। एउटा पार्टीगत हिसाबमा भनेको राष्ट्रिय स्वतन्त्र पार्टीले के गर्नु पर्यो त भन्दाखेरि जो जो व्यक्ति भनेको अहिले अथाह सम्पत्ति कमाएका व्यक्ति छन्, जसको व्यापार पनि छैन, व्यवसाय पनि छैन, राजनीति मात्र छ भने उनीहरूले कसरी कमाए त भन्ने कुराको प्रमाण पुर्याउने। त्यसपछि भनेको सडकमा पनि त्यसको आन्दोलनले जनतालाई उठाउन सक्ने। अनि त्यसपछि संसद भवनमा पनि त्यो के छ भनेदेखि उनीहरूको सम्पत्ति शुद्धिकरणका निमित्त आयोग बनाएर सबैको सम्पत्ति शुद्धिकरण गर्नका निमित्त त्यो जुन संसद भवनलाई पनि बाध्य पार्ने हैन। यो परिस्थिति गरे भने त सबैको हुन्छ नि त, एक दिन न एक दिन त हुन्छ, यिनीहरू उम्किन त पाउँदैनन्। हेर्नुहोस् है, जनताहरू भनेको अहिले युवा पिँढीहरू आक्रोशमा आउँदै गएका छन्, कति युवा पिँढी अहिले विदेशमा छन्, नेपालमा भएको भए झन् ठुलो आन्दोलन भइसक्थ्यो। तर के छ भनेदेखि अब यो हिसाबमा भनेको अब कसले गर्छ त भन्दा एउटा व्यक्ति व्यक्ति बोलेर त भएन, पार्टीले गरेको कुरा चाहिँ सबभन्दा बढी बलवान हुन्छ, विश्वले मान्छ पनि, त्यो एउटा संस्थागत पनि हुन्छ।
भएन।
त्यस कारणले गर्दा अब उपाय के हो त भन्दाखेरि जो व्यक्तिले अहिले भएका काङ्ग्रेस, एमाले, माओवादीका व्यक्तिले जति लुटे, जति सम्पत्ति कमाए, उनीहरूको चाहिँ नहुने भन्दा अब हुने बाध्यता त गराउनु पर्यो नि त। त्यत्तिकै हामीले बाहिर नहुने नहुने भन्न त हुँदैन। हेर्नुहोस्, अब के गर्नु पर्यो भन्दा राष्ट्रिय स्वतन्त्र पार्टीले होस् चाहे राप्रपाले होस्, उनीहरूले भनेको चाहिँ संसदमा यो हुनैपर्छ, 2046 सालदेखि यताका व्यक्तिको सम्पत्ति शुद्धिकरण हुनैपर्छ, सबैको जाँच हुनैपर्छ भनेर उनीहरूले संसदलाई ठप्प पार्न सक्नुपर्छ, बाध्यकारी बनाउनुपर्छ। अनि त्यति गर्दा पनि केही लागेन भने सडकमा विशाल विशाल आन्दोलन गर्न सक्नुपर्छ। र यसको परिणाम के हुन्छ भने जसरी उपेन्द्र यादवले तराईमा त्राइमाम गरिसकेपछि अनि उपेन्द्र यादवलाई हेलिकप्टरबाट काठमाडौँ ल्याएर अनि सङ्घीयता तिमीलाई दिन्छौँ भनेर जसरी बाध्य पारे नि होइन, तराईमा भएका जति नेपालीहरूको जग्गा भनेको करोडका लाखमा गए, लाखका हजारमा गए, कतिले छोडेर भाग्नु पनि पर्यो होला। यस्ता किसिमका बाध्यकारी परिस्थिति भनेको यदि राष्ट्रिय स्वतन्त्र पार्टी वा राप्रपाले गर्न सके वा नयाँ पार्टी नयाँ युवा पिँढीले गर्न सके भने यी सबैको सम्पत्ति शुद्धिकरणका निमित्त यिनीहरूको कारबाही अगाडि बढ्छ। होइन यत्तिकै के भने दुई चारजना व्यक्ति बोलेर सानो पार्टीले संसदमा आवाज उठाएर त्यो केही हुनेवाला छैन। ठुलो किसिमको आन्दोलन र संसद भवन संसदलाई चाहिँ ठप्प पार्न सक्नुपर्छ, बाध्यकारी बनाउन सक्नुपर्छ, यी सबैको हुन्छ।
हस् त, समय र संवादको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद। अब मैले जे सकेँ भने रविजीको बारेमा तपाईँहरूले के छ भने मैले बोल्दै गर्दाखेरि भनेको अब रविजीलाई राम्रो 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 भनेर भन्दै गर्दा उहाँका शुभचिन्तकलाई त राम्रै लाग्ला।
राम्रो लाग्छ।
त्यसो भएदेखि चाहिँ ज्योतिषीले बोल्ने भाषा भनेको चाहिँ साढे साती ग्रह दशामा राम्रो हुन्छ भनिदिनु पर्ने हो। यो नराम्रो कमेन्ट गर्नेलाई मेरो प्रश्न है। त्यसपछि राहु र सङ्कटाको दशामा नराम्रो राम्रो हुन्छ भनिदिनु पर्ने हो। यदि हो भने त्यसो भए मैले ज्योतिष शास्त्रमा तपाईँहरूले सोधेको प्रश्न र मैले भनेको कुराको के अर्थ रह्यो र? त्यस कारणले गर्दा राम्रो मान्छेको ग्रहलाई राम्रो भन्छु, नराम्रो ग्रह दशा चलेको छ उहाँलाई नराम्रो भइरहेछ, मैले कसरी राम्रो भनौँ? त्यसैले कमेन्ट गर्दा पनि सभ्य तरिकाले गर्नुहोला भन्ने नि यही मेरो भनाइ छ। अब कति ठाउँ कति व्यक्तिलाई मेरो नम्बर पुगेको हुँदैन। 9849326717 हो। यो नम्बरमा फोन गरेर यहाँहरू आउनुहोला, यहाँहरूको चिना सही रूपमा बन्छ। भविष्यवाणी गर्दा मैले कसैले नराम्रो राम्रो भनेर भन्दिनँ, नराम्रो नराम्रो भन्छु, राम्रोलाई राम्रो भन्छु। यही हिसाबमा आजसम्म मैले विश्वास दिलाएको छु। आजसम्म म विवादमा आएको पनि छैन, तपाईँले गल्ती बोल्नुभयो भन्ने ठाउँ दिएको पनि छैन। यो विश्वास यहाँहरूलाई म दिलाउन चाहन्छु।
हस् त, धन्यवाद।
धन्यवाद।